सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
जुन यो दुई तिहाईको सरकार बालेनको सरकार बनेको छ नि, 4 महिना नबित्दैखेरि यो देशमा हेर्नुहोस् त दङ्गा फसाद झै झगडा जात जातिमा यस्तो किन भइरहेछ तपाईँको विचारमा भन्नुहोस्।
यस्तो हो कि एउटा देशको अभिभावक भएपछि देशका जनतालाई कसरी व्यवस्थित गर्ने, देशलाई कुन तरिकाले शक्तिशाली र विकसित मुलुक बनाउने भन्ने एउटा त्यो सिद्धान्त, त्यो क्यापेसिटी चाहिँ एउटा देशको प्रधानमन्त्रीसँग हुनुपर्छ कि।
हजुर हो, हो,
त्यो क्यापेसिटी नभएपछि अनि के हुन्छ त, चारैतिर अन्धाधुन्दा अनि अशान्ति हुन्छन् जनताहरू। उनीहरूको जनताले चाहेको के हो त?
हो,
सेवा सुविधा होइन, त्यो चाहिएको। जनतालाई अब धैर्य धारणा त दिन सक्नु पर्यो, जनतालाई व्यवस्थित मिलाउन सक्नु पर्यो, व्यवस्था मिलाउन सक्नु पर्यो। हो, त्यही भएर यो प्रक्रियाहरू नमिलाउन नजानेर अब अन्धाधुन्दा तातै खाउँ जली जाउँ। भदौ 23 र 24 गतेको जो हाम्रो देशमा भएको घटना छ, त्यो घटनालाई आन्दोलन जो भदौ 23 र 24 गते 2082 साल भदौ 23 र 24 गते भएको घटना छ, यसलाई सत्य तथ्य छानबिन गरेर अनि मात्र चुनाव गरेर जितेको भए चाहिँ एउटा अलग पाटो हुन्थ्यो होइन।
आन्दोलन, हो
अब जनता पनि त्यस्तो खास नाराज हुन्थेन होला।
हो,
अब अहिले त के भइरहेछ भनेपछि अब कुरै नबुझाएर अन्धाधुन्दा विध्वंस मचाएर देश जलाएर जनता मारेर अब चुनाव गराएर होइन, 81 दुई तिहाई बहुमत खास देश र जनताले चाहेको चुनाव त होइन।
हो। जस्तै तपाईँले भन्ने गर्ने क्रममा चाहिँ यो दुई तिहाईको सरकार एक हप्ता नबित्दैखेरि होइन त सुकुम्बासी बस्तीमा डोजर चलाएर चाहिँ सुकुम्बासीलाई चाहिँ उठाउनु चाहिँ सफल भयो। तर 4 महिना सरकार बनेको बितिसक्दा पनि सुकुम्बासीको व्यवस्थालाई कायम व्यवस्थापन गर्नु नसक्नु र फेरि तराईमा चाहिँ दनदनी आगो लाग्नु घटना हुनु, अब यो सरकारले यो जनताको मतको कदर गरेको हो कि अपमान गरेको हो, तपाईँको विचारमा के लाग्छ?
यो देश र जनताको अपमान गरेको, कदर गरेको होइन। कदर गर्न जानेको भए, कदर गरेको भए होइन,
धेरैले त कदर गरेको भन्छ, जनताको मतलाई चाहिँ सम्मान गरिरहेछ, बालेनले काम गरिरहेछ भनेर चाहिँ चौथबीबाट चाहिँ सपोर्ट आइरहेछ, समर्थन गरिरहेको छ।
होइन। योभन्दा पहिला हामीले पनि समर्थन र सपोर्ट गरेको हो। चुनाव नहुनुभन्दा पनि पहिला यो चुनाव सत्यतथ्य छानबिन गरेर मात्रै 5 वर्षको अन्तरालमा निर्वाचन हुने, जसले जित्यो उसले नै अब कार्य विधि चलाएर अगाडि बढ्ने भन्ने एउटा व्यवस्था थियो नि त।
हो।
त्यो नगरेर अन्धाधुन्दा होइन, अब प्रधानमन्त्री बन्यो, बनिसकेपछि ल ठिकै छ, जनताले चाहेकै थिए प्रधानमन्त्री उसलाई, अब बन्ने हो नबन्ने होइन, तर सत्य तथ्य कुरो बुझेर बुझाएर मात्रै प्रधानमन्त्री बनेको अलग हुन्छ। अन्धाधुन्दा एक्कासी अब सत्ता पावर सत्तामा गएर अनि तपाईँको तातै खाउँ जली जाउँ भने जस्तै गरेर काम गर्यो भने देशमा यो यस्तो घटनाहरू घट्छ के।
जस्तै यो बालेनको सरकारले सुकुम्बासी बस्तीलाई चाहिँ हटाउने चाहिँ राम्रो काम गर्यो, तर व्यवस्थापन गरेर मात्रै अरू मुद्दामा चाहिँ एजेन्डामा चाहिँ हात राखेको भए राम्रो हुन्थ्यो होला, सफल हुन्थ्यो होला। हेर्नुहोस् त यतातिर सुकुम्बासीको मुद्दा पनि होइन छरपस्त छ, मुद्दालाई चाहिँ भनौँ न व्यवस्थापन गर्नु सकेको छैन, कार्यान्वयन गर्नु सकेको छैन, सुकुम्बासीको सडकमै छन्। अहिले यतातिर हेर्नुहोस् त युवाहरू पनि सडकमा आइरहेका छन्। जस्तै सुनसरीमा त्यो जाति धर्मको नाममा द्वन्द्व भएर झन् तराई नै आगजानीमा चाहिँ झुस्रिनु पर्यो भनेपछि अब यो सरकारले नियन्त्रणमा लिनु सक्छ कि सक्दैन? जनताले सोचेको जस्तै दुई तिहाईको सरकारले काम गर्ला नगर्ला तपाईँको विचारमा?
होइन, यो मैले बुझे अनुसारको काम गर्न सक्दैन सरकारले। किन कसरी सक्दैन भने सुन्नुहोस्, सुरुमा त सुकुम्बासी बस्तीमा डोजर चलाएर गल्ती गर्यो, गल्ती गरेको हो।
कसरी सक्दैन? गल्ती गरेको हो र?
किन यस्तो के सब
होइन, सबैले त सपोर्ट गरिरहेको छ, सुकुम्बासीलाई बस्तीमा डोजर लगाएको राम्रो भन्नु भइरहेछ त।
म यसको गल्तीको म अर्थ पनि दिन चाहन्छु।
ल भन्नुहोस्।
सुन्नुहोस्, सुकुम्बासी, रियल सुकुम्बासी, यो देशका सुकुम्बासी भनेको के हो, वास्तविक सुकुम्बासी को हुन् भनेर सायद यिनीहरूलाई थाहा छैन के, थाहा छैन, थाहा छैन, यिनीहरूको दिमाग छैन कि।
के बालेन सरकारलाई थाहा छैन? रवि लामिछाने थाहा छैन?
सुन्नुहोस्, म भनिदिउँ सुकुम्बासी को हो।
अरे कसरी दिमाग छैन भन्नुहुन्छ?
ल ल जनतालाई म सुन्नु, ल ल ल ल सुन्नु सुन्नु,
जान्नेलाई छान्ने पढे लेखेको डक्टर इन्जिनियर पाइलट छ हाम्रो टिममा, हाम्रो नेताहरू छन् भनेर त्यत्रो रवि लामिछानेले भाषण गरिरहेको छ।
यस्तो के बुझ्नेलाई ताली नबुझ्नेलाई गाली भने अब सुन्नुहोस्, म बुझाउन चाहन्छु।
भन्नुहोस्,
वास्तविक भनेको सुकुम्बासी को हुन्छ थाहा छ? जसको नागरिकता छैन, जन्म दर्ता छैन, जसको कुनै पनि कागजपत्रहरू छैन, जग्गा जमिन छैन, उसले अब सडकमै जन्म्यो हुर्क्यो, उसको आमा बाउ सबै बित्यो, उसको जग्गा जमिन कहाँ हो के हो केही थाहा छैन।
को हो भन्नुहोस्।
जो अब उसले अब ठुलो भएर हुर्केर अब सडकमै जन्म्यो, खायो पियो हुर्केर, अब उसले अब पारिवारिक सम्बन्ध गाँसेर पारिवारिक अवस्थामा भएर उसले कमाएर अब कुनै अब अब सरकारी जग्गा अथवा खोला नाला किनारको खुल्ला ठाउँ देखेर त्यो ठाउँमा बस्यो होइन, धेरै पहिलादेखि 15-20 वर्ष पहिलादेखि बस्यो हो, त्यस्तालाई वास्तविक सुकुम्बासी भनेका ती हुन्। तर यहाँ जन्मदर्ता हुन्छ, नागरिकता हुन्छ, पुर्खौली जग्गा जमिन हुन्छ, अनि त्यसलाई पनि सुकुम्बासी भनेर साबित गरेर अनि त्यसलाई नै फेरि जग्गा दिने व्यवस्थापन मिलाइन्छ भने यो सुकुम्बासी होइन के? जनताले बुझ्नु पर्यो सुकुम्बासी भनेको के हो त।
होइन, जनताले बुझ्ने कि सरकारले बुझ्ने हो?
सरकारले बुझ्ने हो, नेताहरूले बुझ्ने हो, तर नेताहरूले बुझे छैन भने त जाने बुझेको
अब नेताहरूकै कार्यकर्ताहरू सबै सुकुम्बासी छ, घरै नभएको मान्छे छ, अनि उनीहरूलाई व्यवस्थापन गर्नु परेन त?
यस्तो छ हो।
नेताहरूले गरेको राम्रो काम गरिरहेछ नि।
त्यो सुकुम्बासी बस्तीमा डोजर चलाउनु भनेको यो सरकारको दशा लाग्नु हो, बुझ्नुभयो कि नै?
दशा लाग्नु हो।
दशा लाग्यो नि। सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि दुई चारजना मऱ्यो आत्महत्या गरेर।
हो।
तिनीहरू भनेपछि अब उनीहरूको अब मेहनत गरेर पसिना खुन बगाएर अब अलिअलि टहर बनाएर बसिरहेका थिए। उनीहरूले एउटा पारिवारिक जीवन त अलि सुख शान्तिसँग बिताइरहेका थिए नि त।
अनि यो बालेनको सरकारको समर्थनहरूले त सुकुम्बासीलाई त आत्महत्या गर भनेर त बालेनले आदेश दिएको होइन, रविले त भनेको होइन नि त भनेर भनिरहेछ नि त।
यस्तो हो क्या, त्यो त काम गर्ने तरिका हुनु पऱ्यो त, क्यापेसिटी हुनु, दिमाग हुनु पऱ्यो नि त। पहिला सुकुम्बासीहरूलाई व्यवस्थित ठाउँ बनाएर त्यो ठाउँमा पछि सुकुम्बासी बस्तीमा डोजर चलाएको भए अनि मात्रै त्यहाँ राम्रो हुन्थ्यो कि। सुकुम्बासीहरू सडकमा आउन बित्तिकै तिनीहरूलाई लिएर घरमा राख्न सकिन्थ्यो, तिनीहरूलाई व्यवस्था गरेको ठाउँमा राख्न सकिन्थ्यो, अनि विरोध कसैले गर्थेन, अनि सुकुम्बासीहरू पनि मर्थेन के। त्यही भएर दिमाग चाहिन्छ, क्यापेसिटी चाहिन्छ। यो त्यत्तिकै त्यो पैसाको आवेगमा आएर अन्धधुन्द मातेर विदेशी शक्तिको आडमा चाहिँ अगाडि बसेर पावर सत्तामा बसेर केही पनि कुर्सी सत्तामा बसेर केही पनि हुनेवाला छैन कि। क्या
भन्नाले जति तिहाईको सरकारमा आए पनि बने पनि सत्तामा बसे पनि हुनेवाला केही छैन।
केही छैन। कुरा सुन्नुहोस्, म के भन्दैछु भने पहिला त देश र जनताको अवस्था बुझ्नु पर्यो एक नम्बरमा। हिजोको दिनमा सुकुम्बासी बस्तीमा डोजर चलाइयो, तर ती सुकुम्बासी बस्तीहरूलाई बस्ने घाँसपास कपासको व्यवस्थापन नगरेको कारणले गर्दा तिनीहरूलाई अहिले साउनाको यो खोला नालामा डुब्नु परेको छ।
ए
होल्डिङ सेन्टरमा हेर्नुहोस्, डुबानमा भयो, अहिले सारे अर्को ठाउँतिर सारिरहेछन्।
हजुर हजुर।
अब यी सुकुम्बासीहरूको बालबच्चाको अवस्था बुझ्नु पर्यो, अनि उनीहरूको जिन्दगीको भविष्यको बारेमा बुझ्नु पर्यो। त्यही भएर म के भन्दैछु भने मेन कुरा त सुकुम्बासीहरूलाई पहिला व्यवस्थापन बनाएर पछि डोजर चलाएको भए राम्रो हुन्थ्यो, किनभने चाहिँ उनीहरू पनि खुसी हुन्थे, विरोध गर्थेनन् होइन, विरोधी हुन्थेनन्।
यहाँ सुकुम्बासीको मात्रै समस्या होइन कि बेरोजगारको पनि समस्या छ, किसानको पनि समस्या छ।
अब
हेर्नुहोस् त, यो दुई तिहाईको सरकारले चाहिँ यो किसानहरूको लागि मल त प्रशस्त मात्रामा छ होइन, भनौँ न खाद्यान्नहरू सबै छ भनेर चाहिँ भनिरहेको अवस्थामा आज हेर्नुहोस् त किसानले चाहिँ समयमा मल नपाएर चाहिँ हेर्नुहोस् त कति निराश भइरहेछ। तर यो सरकारले चाहिँ होइन, हाम्रो सरकारले चाहिँ किसानलाई चाहिँ मल चाहिँ धेरै मात्रामा चाहिँ दिइरहेछ भनेर भनिरहेछ। यसमा कतिको सच्चाइ छ?
छैन, यो मल कहाँ मल पाएका छैनन् होइन, किसानले राम्रोसँग मलजल पाएका छैनन्। अब विश्व सङ्कट, यस्तो विश्व सङ्कटको बेलामा अब के गर्नुपर्छ भनेपछि देश र जनताको अवस्था बुझेर त्यही अनुसारको कार्यविधिहरू अगाडि बढाउने हो कि। एउटा अभिभावक भइसकेपछि, प्रधानमन्त्री जस्तो मान्छे भइसकेपछि देशमा चाहिँ कसरी जनतालाई खुसी बनाउने होइन, अब देशलाई, देशका युवा युवतीलाई र बेरोजगारलाई रोजगारी कसरी बनाउने भन्ने कुरा त त्यो त बुझ्नु पऱ्यो नि त। त्यो त अर्थमन्त्रीले बुझ्नुपर्ने कुरा हो। अनि तपाईँ अब अन्य विभिन्न किसिमका जति छन् मन्त्रीहरू, उनीहरूले सबै कुरा बुझ्नुपर्ने हो। यो नबुझेर अन्धाधुन्दा यिनीहरूले साउनको भेलमा चाहिँ अब बजेट खेर फालिरहेका छन् के।
भन्नाले अहिले ऐतिहासिक बजेट चाहिँ पारित गरेको छ डाक्टर स्वर्णिम वाग्लेले, 21.5 खरब रुपियाँ। विगतका सरकारले यति बजेट चाहिँ पारितै गर्नु सकेको थिएन भने अब देशको लागि चाहिँ यत्रो ठुलो बजेट छुट्याइदिएको छ। अब जनताको लागि त काम गर्नको लागि न बजेट छुट्याएको हो।
अनि त्यो भने दिन प्रतिदिन युवा युवती विदेश किन गइरहेका छन् आफ्नो देश छोडेर?
अब उनीहरूलाई इच्छा लागेन नेपालमा बस्नु, विदेश जानु मन लाग्यो त जाओस् न त, के भयो त?
त्यो होइन, त्यो होइन, यहाँ बाध्यताले गइरहेका छन्। बाध्यताले आफ्नो देशमा केही गरे नभएपछि अन्तिममा मर्नुभन्दा पनि विदेशमा गएर कमाएर केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले विदेश जान्छन्। त्यही विदेशमा पनि पसिना खुन बगाउँछन् बिचरा, कोही त्यहीँबाट लास भएर फर्किन्छन्। त्यहीँ बिजोग छ, हरिबिजोग छ युवा युवतीलाई, विदेशमै पनि गाह्रो छ हेर्नुहोस्। त्यही भएर अब के गर्नुपर्छ त? त्यो त क्यापेसिटी चाहियो, भिजन चाहियो देश र जनताको लागि काम गर्ने
अब रवि लामिछानेले हाम्रो सरकार 100 दिन हामीलाई 100 दिन चलाउनु दिनुहोस्, विदेशमा भएका नेपालीहरूलाई गल्ली गल्लीमा म आफै पोस्टर टाँगेर चाहिँ युवाहरूलाई स्वदेशमा ल्याउँछु भनेर त बोल्नु भइरहेछ।
हो।
बिस्तारै गर्ला नि त।
त्यही भएर होला एयरपोर्टमा दिनदिनै युवा युवतीको लाइन घुइँचो पुरा विदेश जाने त्यो ऊ नपाउनुको कारण, त्यहाँ बस्ने ठाउँ नपाउनुको कारण घुम्न जान्छ बिचरा नेपालका युवा हो।
अब उनीहरू त घुम्नु गएको होला नि त।
यही कुरा बुझ्दाखेरि, देश र जनताको अवस्था बुझ्दाखेरि मेरो मन जल्छ, मेरो मन पोल्छ अनि रिस उठ्छ भन्ने बोल्न मन लाग्छ। पुरानो दलका नेताले र नयाँ दलका नेताले गर्दा नेपाली जनताको जिन्दगी बर्बाद गरिदिइसके। नेपाली जनताको युवा युवतीको जिन्दगी बर्बाद गर्ने भनेकै पुरानो दलका नेता र नयाँ दलका नेता हुन्। यिनीहरूले गर्दा सकाएका हुन्। अब यिनीहरूले देश चलाउन सकेन भने जनताले सत्य कुरो बुझ्नुपर्छ। यो देशमा भदौ 23 र 24 गते आएको जेएनजीलाई यो देश सुम्पिनुपर्छ अनि यसैमा भलाइ छ। किनभने यो देशमा भएको भदौ 23 र 24 गते जुन सडकमा आएका जेएनजी युवाहरू थिए उनीहरूलाई देश चलाउन दियो भनेपछि अवश्य नै यो देश र जनताको एउटा साहस हो। अन्तिम विकल्प भनेकै जेएनजीको हातमा दियो भने देश बाँच्छ, जनता पनि बाँच्छन्, सबै बाँच्छन्। यदि जेएनजीलाई वास्तै नगरेर अन्धाधुन्दा देश चलाउन थाल्यो भने यो देश खरानीमा परिणत हुनेछ।
अब तपाईँले भनेको अनुसारले भदौ 23 गतेकोलाई चाहिँ कारबाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने गरेमा चाहिँ 23 गतेको घटनामा चाहिँ दोषीहरू विगतका सरकारमा रहेका यी दल पार्टीहरूलाई चाहिँ कारबाही गरेर देखायो नि त। अब 24 गतेको न बाँकी भयो, अब यो पनि 24 गतेको त छानबिन त अब अर्को 5 वर्षपछि गर्ला नि। अब भर्खर 100 दिन 4 महिना भइरहेछ,
5 वर्ष कहाँ देश सकिसकेपछि, जनताहरू सबै मरिसकेपछि, जनताहरूको ढुटो, जनताहरूको जिन्दगी बर्बाद भइसकेपछि अनि यो यिनीहरू छानबिन गर्छ त?
40 वर्षसम्म यो भनौँ न पुराना दल पार्टीले देशलाई तबाह गर्दाखेरि नेपाली जनताहरू बाँचेकै थियो। अब 2-4 महिनामा के नेपाली जनता रहँदैन त?
तर अलि यस्तो छ कि त्यो अगाडिका नेताहरूले बिस्तारै बिस्तारै सङ्कटमा ल्याइरहेका थिए। अनि अब अहिलेको सरकारले त एकैचोटि घाँटी पासो लाउनु गर्यो नि त जनताको।
अब 5 वर्ष कुर्नु न।
त्यही भएर त जनताहरू आत्महत्या गरेर मरिरहेका छन्, तडपिरहेका छन्, रोइरहेका छन्, बुझेका छैनन्।
अब यो सरकारलाई के मतलब नेपाली जनताहरू आत्महत्या गरोस् या आत्मदाह गरोस् या पेट्रोल खलाओस् या आगो जलाओस् या हाम परोस्, यो सरकारलाई के मतलब?
यस्तो कि सरकारलाई मतलब होइन भने चाहिँ यही सरकार, सरकारलाई जनताको मतलब छैन भने यही जनताकै भोटबाट जितेर माथि गएको होइन।
अनि
यिनीहरूलाई पाप लाग्छ कि सराप लाग्छ यी पापीहरूलाई। यी पापीहरूलाई यो तेस्रो विश्वयुद्धको बेला यिनीहरू यदि नेपालका जेएनजी पुस्ताले देश र जनतालाई न्याय दिन सकेन भने यो तेस्रो विश्वयुद्धको बेला यिनीहरूलाई त्यो विदेशी हतियारले नै न्याय दिन्छ यी पापीहरूलाई। तिनी विदेशी हतियारले ठोक्छ यिनीहरूलाई, किनभने बुझ्दै छैनन्, देश र जनतालाई धोका दिइरहेका छन् यिनीहरूले जानी जानी। हामीलाई थाहा छैन, सिस्टम थाहा छैन। पुराना दलका नेताले त धोका दिए दिए, लुटे लुटे, अहिले नयाँ दलका नेताले त झन् त्योभन्दा 1000 गुणा लुट्न खोजिरहेका छन्, लुटिसकेका छन् के।
अनि सुन्नुहोस् न, अनि यो पार्टीको विरोध चाहिँ किन गरिरहनु भएको छ?
ए पार्टीको त पुरा सुन्नुहोस्, ए 100 दिन काम गर्नलाई ए तरिका 35 वर्ष कसैले 18 वर्ष शासन सत्ता चलाएको पुरानो नेताहरूले, तर 18 वर्ष शासन सत्ता चलाउँदाखेरि तिनीहरूले त धोका दिएको हिजो निस्केकै छ, थाहै छ।
भर्खर 100 दिन त भइरहेछ यो सरकार गठन भएको हो। 35 वर्षमा त केही भएन भने 100 दिनमा कसरी यो सरकार?
तिनीहरूको पनि पत्ता साफ हुँदै थियो त, जनताले चिनिरहेको थियो युवा युवतीलाई कसरी अब कुन
हिजोको दिनमा गिरिराज
त्यो
जस्तै यो सरकारले अहिले 4 महिना लगभग पुग नपुग भएको अवस्थामा यत्रो डिजिटलको सिस्टममा चाहिँ काम गरिरहेछ। हेर्नुहोस् त, घर घरमा पासपोर्टहरू पुर्याउने काम गरेको छ। तपाईँको एकछिनमै त्यो यातायातमा चाहिँ लाइसेन्सहरू नागरिकको हातमा प्राप्त भइरहेछ। अहिले तपाईँ चाहिँ जग्गा जमिन पास गर्ने क्रममा चाहिँ मालपोतमा लाइन घन्टौँ लाइन बस्नु परेको छैन। यति जनतालाई सुविधा दिँदाखेरि तपाईँले बालेनले काम गरेन भन्दैमा कोहीले विश्वास गर्ने छ त अब तपाईँलाई?
होइन, यस्तो सुन्नु, कर्मचारीहरू अल्छी थिए, अलि एक्टिभ भएका हुन्, बुझ्नुभयो कि नै, एक्टिभ भएका हुन्। एक यिनीहरूले केही पनि सुविधा, सेवा सुविधा दिएको छैन।
होइन, यत्रो राम्रो सुविधा दिइरहेछ त जनतालाई बालेनको सरकारले।
लाइसेन्स सुन्नुहोस्, ए लाइसेन्सको होइन यस्तो छ कि
कर वृद्धि गरिरहेछ, जनताको ढाड सेक्ने काम गरिरहेछ, सरकार चलाउनुलाई जनताको करमाथि कर थुपारिरहेछ। यो त सरकार चलाउनुको लागि जुनै सरकारले पनि गर्छ नि।
हो होइन, त्यो सरकार चलाउनुको लागि यसरी मङ्ग्याएर यसरी जनतालाई दुःख दिएर धोका दिएर त हुँदैन त। देश र जनताको अवस्था बुझ्नु परेन।
अब विगतका सरकार हुँदाखेरि 1 रुपियाँ बढ्दाखेरि युवाहरू सडकमा आउँथ्यो भने अहिले 100 रुपियाँ बढ्दा पनि युवाहरू चुपचाप छ।
अहिले चुपचाप लाग्नको कारण के हो त?
के हो त?
अहिले अब नयाँ युवा नेताहरू छन्, अब यिनीहरूले देश बनाउँछन् भनेर यिनीहरूले ढुक्क भएर चुप्पलाई कानमा तेल हालेर बसेका छन्, होइन?
हो, तपाईँ पनि चुप लाएर बस्नु न त।
सुन्नुहोस्, जब चुप लाग्नु, जब यो देश हमास र गाजा फिलिस्तिन जस्तो हुन्छ नि त्यहाँ हो, तब थाहा पाउँछन्।
किन 4 महिनामै सडकमा आउनुभएको तपाईँहरू?
इजरायलले ठोक्यो इरानलाई, इरानले ठोक्यो इजरायललाई, अनि बिचमा बम बारुद खसेर त्यहाँ खरानी भएको छ नि, जुन सडकमा ढुट्टो माटो भएका छन्, त्यहाँको जनताको हमास गाजाको अवस्था बुझ्नुहोस् त। हो, त्यही हाल हाम्रो देशको नहोस् भन्न चाहन्छु म। त्यही भएर म सबै जनतालाई सत्य कुरो बुझ्नुहोस्, देशलाई हमास र गाजा जस्तो हुनबाट बचाउँ। जस्तै युक्रेन र रुसले लडाइँ गर्दाखेरि त्यहाँ भएको त्यहाँ तहस नहस भयो नि त जनधनको, हो त्यस्तो नहोस् भन्न चाहन्छु म।
अब विदेशीको देशको तुलना हाम्रो नेपालमा मूल्याङ्कन नगर्नु न, नतोल्नु न।
किन नगर्ने? गर्ने हो होइन।
नेपाल भनेको नेपाल हो क्या।
हाम्रो देशलाई गरी खान नदिने भनेको इन्डिया छ, अनि अमेरिकाले पनि हाम्रो देशमा चाहिँ आँखा गाडेको छ, हाम्रो देशको कुमारीमाथि आँखा लगाएको छ। त्यही भएर हाम्रो देशको कुमारीलाई बचाउनुपर्छ। कुमारीलाई बचाउनु भनेको यो देशलाई बचाउनु हो, बुझ्नुभयो कि नै? जनताले बुझ्नुपर्छ सत्य कुरो, कुन तरिकाले काम भइरहेछ देशमा, के तानाशाही चलिरहेछ भनेर। चाइनाले हेरिरहेछ, चाइनाले त बम बारुद रेडी गरिरहेको छ। कुन दिन फेरि यस्तै ओभर ट्याग गर्न खोज्यो भने चाहिँ इन्डियाले र अमेरिकनले ठोक्छ चाइनाले, अनि त्यतिखेर थाहा पाउँछन् जनताको चेतना। जब बम बारुद पड्किन्छ नि त्यतिखेर थाहा पाउँछ, जनताको चेतना खुल्छ। अहिले त चुप्प लगाएर कानमा तेल हालेर बसिरहेको छ, थाहा छैन यिनीहरूलाई कतिसम्मको धोका छ देश र जनतामाथि भन्ने कुरा। भदौ 13 24 गतिको घटना कसरी भयो भन्ने कुरो जनताले बुझ्नु पर्दैन। भदौ 13 24 गतिको घटनालाई छानबिन गरेर चुनाव गराएको भए पनि एक बाटो हुन्थ्यो, तर सत्य तथ्य कुरो जनतालाई नबुझाएर अन्धाधुन्दा चुनाव गराएर जितेर, जस्तै मानौ हिजो यदि परिवर्तनका लागि आन्दोलन गरिएको थियो भने ती 1100 जना युवा युवतीलाई कैद जेलमा किन हुलेको? तिनीहरूलाई रिहा गर्नु पर्दैन?
78 जना जेनजीका विद्यार्थीहरू शहीद भएका छन्।
76 जना शहीद भए। अब अरू अरू नदेखिएका त कति छन् कति छन्। अब त्यही भएर हो, देशमा जनधनको क्षति हुन्छ, आन्दोलन गर्नु हुँदैन, विध्वंस मचाउनु हुँदैन, झैझगडा गर्नु हुँदैन।
हरेक आन्दोलनमा व्यवस्था परिवर्तन गर्नका लागि आन्दोलन सुरु हुन्छ। आन्दोलनमा त दुई चारवटा त यस्तो त घटना त घटिरहेको छ नि, त्यसलाई ठुलो इस्यु बनाएर चाहिँ सरकारले ढाल्ने काम त गर्नु भएन नि त।
होइन, यस्तो छ कि, सुन्नु, होइन, जनता मार्ने, जनता मारेर देश जलाएर होइन, त्यो अब विदेशी शक्ति प्रयोग गरेर जनतालाई धोका दिएर कहिले पनि देश परिवर्तन हुँदैन। देश यो अहिले जति विकास हुँदैछ नि, यो अल्पकालीन विकास हो, दीर्घकालीन होइन।
अब विगतका सरकारहरू पो विदेशबाट परिचालन भएका थियो, विदेशकी डलर खाएको थियो र नेपालमा चाहिँ भनौँ न बेरोजगार बनाएको थियो।
यसरी विकास हुँदैन।
अहिलेको सरकार त नेपालीले त तन मन दिएर आँखा चिम्लेर दुई तिहाईको मत दिएको हो नि त। अहिले त नेपाली सरकार हो नि त।
हो, त्यही भएर त रोइरहेछन् जनताहरू, तडपिरहेछन्, ठिक्क भएछन् जनताहरू अहिले। हो, हिजो जानी नबुझिकन अन्धाधुन्दा घन्टी घन्टी छाप भनेर भोट हाले, अहिले आफै चिल्लाइरहन्, रोइरहन्, करिरहन्, तडपिरहन्। हेर्दै जानु अझै कति मर्छन् मर्छन् जनताहरू। यस्तै भोकमरी लाग्दैछ।
त्यो त बाहिर र विदेशबाट आएका नागरिकहरू हुन्, क्या सडकमा आएका नेपाली नागरिक होइनन्।
ए अब देशमा भोकमरी पर्दैछ। हामीसँग त घर, हामीसँग त अन्नबाली छ, हामीहरू गएर गाउँ घरमा खाएर बस्ला। यहाँ अन्नबाली नहुनेहरू कसरी बाँच्छ? यिनीहरूले के घर चपाउँछ? यिनीहरूले पैसा चपाउँछ? हेर्नुहोस्, म त्यही भएर नेपालका जनताहरूलाई भन्न चाहन्छु, म तपाईँहरूले विदेशमा गएर धेरै पैसा कमाउनुहोस्, घर बनाउनुहोस्, जग्गा जमिन जोड्नुहोस्, तर त्यही घरमा भोलि विदेशीका बम बारुद पड्किएर खरानी भयो भने तपाईँहरूको पसिनाको खुनको के अस्तित्व रह्यो त? हो, त्यही भएर सत्य कुरो के हो बुझौँ, देशलाई बचाउँ, जनतालाई मर्नबाट जोगाउँ, सत्य कुरो के हो बुझौँ र अरूलाई पनि बुझाउँ। म यही भन्न चाहन्छु, अनुरोध म यो गर्न चाहन्छु कि यी नेताहरूको विश्वास नगर्नुहोस्। पुराना दलका नेता र नयाँ दलका नेताहरू एउटै प्रवृत्तिबाट उत्पत्ति भएका नेताहरू हुन्। यिनीहरूले देश र जनतालाई न्याय दिँदैनन्। यदि न्याय दिने भएको भए त नेपालमा अनैतिक किसिमका ती नियमहरू लागू गरेर देश र जनतालाई सङ्कटमा पार्थेनन्। बिस्तारै बिस्तारै काम गर्ने भनेको धैर्य धारणा त गरेर गर्नुपर्छ हो, नगर्ने होइन, तर एउटा तरिका त हुन्छ। 100 दिनमा एउटा दुईवटा काम त गर्नुहोस् हाम्रो देश र जनताको लागि सरकार।
अब राम्रो काम गरेर एउटा संसद बनिसकेपछि राजु पाण्डे हेर्नुहोस्, पहिला नगर प्रहरी हुँदाखेरि चाहिँ उहाँ सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाउने क्रममा चाहिँ ढुङ्गा खाएर टाउको फुट्यो। अहिले चाहिँ संसद बनिसकेपछि गोकर्णमा गएर चाहिँ सेनाहरूको त्यो वाल चाहिँ भत्काउने यत्रो राम्रो काम गर्यो। हेर्नुहोस् त कस्तो राम्रो काम गरेको छ जनताको चाहिँ उहाँ राजु पाण्डेले काम गरेको छ।
त्यो राम्रो होइन। यो हो
अनि यो नेताहरूले काम गरेन भनेर भन्नुहुन्छ तपाईँ?
राजु पाण्डेले काम त्यस्तो यो तानाशाही पारा हो। यो उसले नगर प्रहरी भनेको विदेशी शक्ति हो क्या, यिनीहरूले विदेशी शक्तिदार नगर प्रहरीलाई लिइरहेका छन्। यहाँ नगर प्रहरीले गर्दा यो राजु पाण्डेकै कार्यकालमा देख्नु भएन, यहाँ कति, यहाँ बालेन शाह मेयर हुँदाखेरि यहाँ कतिको जिन्दगीको बर्बाद भयो, सडकमा कतिजना बिचरा कतिजनाको जिन्दगी बर्बाद भयो। व्यापारीहरू बिचरा बिहान बिहान दिउँसो व्यापार गरेर त उनीहरूले आफ्नो घर परिवारलाई पालिरहेका थिए, आफ्नो जीविका चलाइरहेका थिए, सबैलाई उठायो, बिचरा बिचल्ली गराइदियो। कोही तडपिए, भौतारिए, कोही विदेश गए, कोही इन्डिया गए, कोही कहाँ गए कहाँ गए, नेपालीको जिन्दगी बर्बाद गरिदियो एक। त्यसपछि आएर अहिले जो अहिले गोकर्णमा उसले सेनासँग टक्कर गरिरह नि, होइन, सुन्नु सुन्नु सुन्नु, यस्तो हो कि जनताको माग होइन, विकास हुन्छ नहुने होइन, तर विनाश नगरेर विकास गर्न सकिन्छ।
सेनाहरूको पर्खाल चाहिँ भत्काउने काम गर्यो, जनताहरूले रिक्वेस्ट गरेपछि उहाँले भत्काएको हो भनिरहेछ त, जनताको माग पुरा गर्यो भन्छ त।
यदि नेपाली सेनाले नै अनुमति दिएर त्यहाँ काम गरिन्थ्यो भने सायद विवाद हुन्थेन के। त्यही भएर आदेश आयो भन्दैमा आफ्नो मनमर्जी गर्न मिल्दैन।
भन्नाले राजु पाण्डेले चाहिँ गलत काम गर्यो, संसद पदको चाहिँ दुरुपयोग गर्यो।
गलत हो, यो सिधै गलत हो। संसद यही काठमाडौँका 3 नम्बरका क्षेत्रका जनताले गलत गरे के उसलाई जिताएर। किनभने जिताउने कस्तोलाई यो जिताउने हो भनेपछि जान्ने बुझेको पढे लेखेको हरेक काम गर्नको लागि एक्टिभ भएको देश र जनताको दुःख पीडा बुझ्ने मान्छेलाई काम गर्न दिनुपर्छ के। किनभने
अनि यही विषयमा लिएर चाहिँ प्रधानमन्त्री र प्रधान न्यायाधीश दुवै वार्तामा बस्नुपर्ने अवस्था आयो होइन?
अवस्था आइहाल्छ नि।
उसले राजु पाण्डेले के देखिरहेको भने चाहिँ हिजो नगरपालिका हो, म मेरो कुरा सुन्नु, राजु पाण्डेले नगरपालिका चलाए जस्तो नगरपालिकाको शासन जस्तो सोचेको होला उसले चाहिँ होइन, एउटा सेनामाथि न्यु खोजेको छ।
आपतकालीन चाहिँ बैठक बस्यो बालेन र प्रधान सेनापति।
यो सेनामाथि यस्तो अभद्र व्यवहार देखाउनु भनेको उसको इतिहास मेटिनु हो। अब राजु पाण्डे थाहा छैन नेपाली सेनाले कुन रूप हेर्छ भनेर। नेपाली सेनालाई र नेपालको कानुन प्रशासनलाई खेलाउन सम्झेर यी नेताहरूले चलाएका छन् होइन। तर म भन्न चाहन्छु, प्लिज नेपालको कानुन प्रशासनलाई भन्न चाहन्छु, ठुला पदका व्यक्तिको आदेश नमान्नु होला, नेताहरूको आदेश नमान्नु होला। यही आदेशले गर्दा देशको आज यही हालत भएको छ।
कतिपय नेपाली जनताले के भनिरहेछ भने राजु पाण्डेलाई चाहिँ नगर प्रहरीको आजको दिनसम्म नसा चाहिँ झरेको छैन, त्यही नगर प्रहरीकै नसामा चाहिँ अहिले चाहिँ सेनाहरूको चाहिँ त्यो वालहरू भत्काउनुको लागि चाहिँ गयो भनेर चाहिँ आरोप लागिरहेछ नि।
उसले आफ्नो खुट्टामा आफै बञ्चर हानेको क्या, राजु पाण्डेले आफ्नो खुट्टामा आफै बञ्चर हानेको एउटा
कि अहिलेसम्म त्यो नसा चाहिँ छुटेको छैन राजु पाण्डेको?
छैन।
नगर प्रहरीका शक्तिशाली नगर प्रहरी भएको थियो नि त।
उसको अरे नगरपालिकाले लुटेको छ, खोसेको छ, खाएको छ। उसले त यो पसिना खुन खाएर मोटाएको छ, पावरफुल भएको छ नि त। नगरपालिकाले जनताको खुन चुसेको छ, लुटेको छ, अनि थाहै छैन यिनीहरूलाई, जनतालाई थाहै छैन, बुझेकै छैनन् यिनीहरू कस्तो तानाशाही हो भनेर। होइन, काम गर्नलाई, विकास गर्नलाई तानाशाही हुनुपर्छ, नहुने होइन, तर दिमाग हुनु पऱ्यो, क्यापेसिटी हुनु पऱ्यो, अनुमति लिनु पऱ्यो। यिनीहरूको क्षमता छैन, दिमाग छैन।
राजु पाण्डेले त सेनालाई त सेनाको प्रहरीलाई त भन्यो त हामीले अनुमति लिएर आएको, स्वीकृति लिएर आएको, तपाईँ बाधा अर्चन नगर्नुहोस्, माथि निकायबाट हामीले लिएर आएको, प्रधानमन्त्रीको पनि त त्यहाँनिर पावरको अलिकति इस्तेमाल गर्नुभयो नि त।
यस्तो छ कि हो, त्यही पावर, त्यही त यी अहिलेका जति छन् यी विदेशीको शक्तिको आडबाट बनेका नेताहरू हुन् होइन। जनताले बुझेका छैनन् कि यिनीहरूले सोचेका होइनन्, ए यिनीहरूलाई हामीले भोट दिएर जितायौँ, अहिले राम्रो काम गर्छन् देश जनताको लागि, ए राम्रो गर्छन्, अब हेर्दै जानु होला यिनीहरूले त नेपाली जनताको जिन्दगी कसरी बर्बाद गर्छन्, हाम्रो देशलाई कसरी ढुटुमाटो बनाउँछन्, हाम्रो देशलाई कसरी खरानी बनाउँछन् भने यी खरानीहरूले नै अब देश सकाउँछन्। हेर्नुहोस्,
भन्नाले हिजो त्यो सेनाको चाहिँ गोकर्णमा गएर चाहिँ डोजर लिएर गएर चाहिँ त्यो वाल भत्काउनु चाहिँ गलत गर्यो हो।
गलत हो। सुन्नुहोस्, यदि अनुमति र आदेश लिएको थियो भने, सेनासँग सम्झौता गरेको थियो भने, उहाँ जुन नेपाल आर्मी हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यसरी अभद्र व्यवहार गरेर अनुमति नलिएको कारणले
अनुमतिको अब पेपर देखाउनुहोस्, आदेशको पेपर देखाउनुहोस् भनेर सेनाले त रिक्वेस्ट गरिरहेको थियो नि त, पत्र खोइ पत्र बुझाउनुहोस् भनेर।
खै देखाएको पत्र खै देखाएको हो। उसले सोचेको होला बालेन्द्रको पावर छ, शक्ति छ, अहिले त मेरै प्रधानमन्त्री छ, मेरै आफ्नै हात छ, डाडु पनियो सबै आफ्नै छ, सबै आफ्नै आफ्नै अधिकार छ, हक अधिकार छ, जे गर्नु पनि मिल्छ, जे गर्नु पनि पाइन्छ सोचेको होला। दिमाग छैन, क्यापेसिटी छैन, काम गर्ने तरिका हुन्छ, सिस्टम हुन्छ, यिनीहरूको गिदी छैन कि यिनीहरूको क्यापेसिटी छैन। यिनीहरूसँग
भन्नाले राजु पाण्डेको दिमाग छैन, गिदी छैन।
दिमाग भएको भए अनि त्यसरी नेपाली सेनासँग अलि दाजेर बोल्थ्यो त, अनि अन्धाधुन्दा बोल्थ्यो।
भन्नाले राजु पाण्डेले जे गर्यो गलत गर्यो।
सिस्टम गलत गर्यो, अब यो माफी माग्नुपर्छ, माफी माग्नुपर्छ।
अनि यही विषयमा लिएर चाहिँ प्रधानमन्त्रीले पनि राजु पाण्डेलाई चाहिँ झपार्यो भन्ने खबर आइरहेछ नि।
प्रधानमन्त्री बालेन झपार चाहिँ हाल्छ नि बिचरा। अब बिचरा यस्तो छ कि हो डर, यस्तो के डराइ, यस्तो
मेरो चाहिँ प्रधानमन्त्रीको नाम लिएर चाहिँ बदनाम नगर्नुहोस् भनेर चाहिँ राजु पाण्डेलाई चाहिँ एउटा चाहिँ
उनीहरूको भनाइ र गराइमा फरक पर्छ। हेर्नुहोस्, भनाइ गराइ र भोगाइमा फरक पर्छ।
हो।
उनीहरू पैसाले मातिएका हुन् होइन, पैसाले मातिएका हुन्, दुःख पीडा केही बुझेका छैनन् कि। त्यही भएर देश र जनताको अवस्था नबुझेर अन्धाधुन्दा यिनीहरूले तानाशाही पारा देखाएर काम गर्न खोजिरहेका छन्।
हजुर।
यो तानाशाही पारा कहाँको थाहा पाउनुहोस्, विदेशी शक्ति हो। यिनीहरूलाई के चाहिएको छ? खुल्ला बाटो चाहिएको छ। यिनीहरूलाई यो रणमैदान गर्नको लागि खुल्ला बाटो चाहिएको छ। विदेशीहरूलाई यहाँ ल्यान्डिङ गर्नको लागि, विदेशीहरूलाई बस्नको लागि खुल्ला ठाउँ चाहिएको छ, जस कारणले गर्दा यिनीहरूले आफ्नै तालमा काम गरिरहेको छ के।
अनि विदेशीहरू यहाँ ल्यान्डिङ गर्नुको लागि यो सरकारले काम गरिरहेछ भने भोलि नेपालीहरू कहाँ बस्ने नि?
हो, त्यही त सत्य कुरो बुझ्नु पर्यो। एमसिसीको बजेट कुन कुन ठाउँ लगानी भएको छ, कसरी लगानी भएको छ, यिनीहरूले कसरी देश र जनतालाई तहनस गर्दैछन् भनेर बुझ्नु पर्यो। जनताले सत्य कुरो बुझ्नु पर्यो। हामीले पनि हिजो बुझेकै हो जनताहरूलाई, के अरे नयाँ युवा नेताहरूलाई हो यिनीहरू विज्ञ छन्, पढालेखेका छन्, देश र जनताको लागि केही राम्रो काम गर्छन् कि भनेर हामीले विश्वास गरेकै हो, नगरेको होइन। तर हामी अब नेपाली जनता चनाखो हुनुपर्छ, नेपाली जनताको चेतना खुलाउनुपर्छ, बुझ्नुपर्छ। यी नेताहरूको भाषणमा र नेताहरूको स्ट्यान्डबाजीमा हामी पछि पर्नु हुँदैन। अब सत्य कुरो बुझौँ, यो देशलाई इतिहासलाई अब बचाएर राखौँ, जगेर्ना गरौँ, इतिहासलाई मेटिदिनु हुँदैन। हिजो कालापानी सुस्तामा हेर्नुहोस्, इन्डियनले कति हामीलाई नेपाली जनतालाई दुःख दिइरहेको छ त्यहाँ। त्यही भएर यिनीहरूले न्यु मात्रै खोजेको, बालेन्द्र शाहले आफै भन्नु भएन, इन्डियाले मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भने झन् न्यु पायो। अब यो देश त यिनीहरूको त्यो त खेल हो क्या, यिनीहरू विदेशी एजेन्ट हुन्।
नेपालका जति नेता छन् यी सबै विदेशी एजेन्ट हुन्। यो देश र जनताको लागि छाती खुलाएर काम गर्न सक्ने नेता छैन यो देशमा।
अब विगतका सरकारमा चाहिँ भनेको थियो नि हाम्रो नेपाल चाहिँ भारतमा विलय गर्नुपर्छ भनेर नेताले बोल्दा त केही भएन।
अब
अब बालेनले चाहिँ एउटा के अरे भारतको सीमाना पनि नेपालले मिचेको छ भन्दाखेरि के बिग्रियो त?
चिन्ता के कुरा हो भनेपछि हेर्नु, चिन्ता के कुरा हो भनेपछि अब इन्डियाको इन्दिरा गान्धी हुँदाखेरि सिक्किमलाई चाहिँ 22औं राज्यमा परिणत गर्यो। अब अहिले अब बालेन्द्र शाह प्रधानमन्त्री हुँदाखेरि काहीँ हाम्रो देशलाई काहीँ इन्डियाको 29औं राज्यमा केही मिसाउन त लागेको होइन भनेर चिन्ता लागिरहेछ क्या यहाँ।
नेपाल अमेरिका भए त कति राम्रो हुन्थ्यो होला आहा भनेर चाहिँ उहाँले चाहिँ सपना देख्नु थालिसक्यो।
ए अमेरिका जब अमेरिकनहरूको बुट छातीमा पर्छ नि जनताको, तब थाहा पाउँछ क्या। अमेरिकनहरूको लात छातीमा पर्छ नि तब थाहा पाउँछ। इतिहास देखेको छैन, बुझेको छैन। इन्डियामा कति वर्ष शासन सत्ता चलायो ब्रिटिसहरूले, ब्रिटिसले हो। त्यही भएर बुझौँ, यो हाम्रो देश गुलाम भएको थिएन, अब गुलाम गर्दैछ अमेरिकनले। अब यो देशलाई गुलाम बनाउँदैछ अमेरिकनले, यो देशलाई हाम्रो देशलाई युज गर्दैछ। त्यही भएर जनताले बुझ्नु पर्यो, यो पैसाको लोभमा नफस्नु पर्यो, फस्नु भएन। यी नेताहरू त पैसामा बिकेको हो नि त, यो डलरमा बिकेको हो। त्यही भएर पुराना दलका नेता र नयाँ दलका नेताहरू एउटै प्रवृत्तिबाट उत्पत्ति भएका पात्रहरू हुन्। देश र जनतालाई यिनीहरूले न्याय दिन सक्दैनन्। अब देश र जनताको अन्तिम सास भनेकै भदौ 23 गते जो सडकमा आएको थियो जेएनजी, उनै हो अन्तिम सास भनेको।
देखि लिएर माइती घर मण्डलामा चाहिँ छोरालाई रिहाई गरिदिनु, छोराको भविष्य बर्बाद भयो, छोराहरूको पढाइ ध्वस्त भयो, वर्षौँ गायब भयो भनेर चाहिँ यहाँ चाहिँ छाती पिट्दै बसिरहेछ। तर बालेन सरकारले चाहिँ खोइ त,
यो फसे के फसे
बालेन सरकार दुई तिहाईको सरकार भनेर देश हाँकिरहेछ। जेएनजीको आन्दोलनमा चाहिँ जुन चाहिँ आन्दोलनमा सही सहभागी भएका विद्यार्थीहरू चाहिँ अहिले जेलको हावा खाइरहेछ।
यस्तो। त्यही भएर म भन्दैछु, जनताले अबदेखि जनताले नेतापछि लाग्नु हुँदैन, छोडिदिनुहोस्। तेरो पार्टी मेरो पार्टी भनेर त्यो आफू आफू लडेर नमर्नुहोस्, यी नेताहरूको विश्वासै नगर्नुहोस्। अब यो जति पार्टी छन् यी सबैलाई खारेज गरेर बहिष्कार गरेर यो देशमा चाहिँ जेएनजी पुस्ता लागू गर्नुपर्छ। जेएनजी पुस्तालाई यो देश सुम्प्यो भने चाहिँ यो इतिहास पनि रहन्छ अनि यो जनताको भविष्य पनि परिवर्तन हुन्छ, नेपाली जनताको खुसी पनि लौटिन्छ होइन, नेपाली जनताले सुख पनि पाउँछन्, न्याय पनि पाउँछन्, देश पनि परिवर्तन हुन्छ।
तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, त्यही 24 गतेको चाहिँ जेएनजी आन्दोलनमा चाहिँ जुन पक्राउ परेका छन् ती 1100-1200 जना चाहिँ जेएनजी विद्यार्थीहरू अहिले पनि थुनामा छन्, प्रत्येक थुना चौकीमा 77 जिल्लामा छन्। भनेपछि तिनीहरूलाई चाहिँ अब के अपराधै गरेको भनेर उनीहरूलाई चाहिँ उनीहरूको लागि चाहिँ जिन्दगीभर जेलमै सडाउने कि सरकारले राम्रोसँग छानबिन गरेर को दोषी हो, को निर्दोष हो, को सहभागी मात्रै भएको छ त्यो प्रत्येकको छानबिन गरेर उहाँलाई चाहिँ समयमा रिहाई गर्नुपर्ने यो बालेन सरकारको पनि त दायित्व थियो होला नि त।
दायित्व छ हो, अधिकार छ। अहिले प्रधानमन्त्रीको सबै शक्ति उनीहरूकै हातमा छ। हिजो प्रधानमन्त्री बनाउनु हात कसको छ? यी जेलमा बसिरहेका युवाहरूको हात हो।
कैदीहरू भन्नु न, जेलमा बसेका कैदीहरू
कैदीहरू जेलमा बसेका कैदीहरू हिजो सडकमा नआएको भए अहिले यिनीहरू प्रधानमन्त्री हुन्थेन, पाउँथेन। एक अहिलेका सांसद राजसभा घन्टे सरकारले चुनावै जित्थेन के। यी युवा यी कैदीहरूले चाहिँ यिनीहरूलाई मन्त्री बनाए, यी कैदीहरूलाई अहिले जेलमा सडाएर राखिरहेको छ भने अब बुझ्नुहोस्, यिनीहरूलाई प्रयोग गरेको हो के,
भन्नाले कैदीहरूले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि चाहिँ सरकार बनाए, निर्दोषहरू चाहिँ अहिले जेलमा सडिरहेका छन्, अपराधीहरू चाहिँ बाहिर निस्किरहेका छन्।
जेलमा सडिरहेका छन् बाहिर। सुन्नुहोस्, हिजो देश जलाउने युवा युवतीलाई मराउने डिजाइन चाहिँ यो घन्टे सरकारले गराएको हो। सिधै भन्नुपर्दा है, फेरि किन डाँटसप गर्ने, किन डराउनु यार?
तपाईँलाई डर लाग्दैन?
के को डर भने चोर्या छैन, लुट्या छैन, कुनै अपराध गरेका छैन, के को डर? देश र जनताको लागि इमान्दारपूर्वक आवाज उठाइन्छ, लडिन्छ, के को डर?
के भन्नुभएको फेरि भन्नुहोस् त।
देश र जनताको लागि इमान्दारपूर्वक आवाज उठाइन्छ, सत्य कुरा बताइन्छ, के को डर? डरै छैन। चोर्या छैन, लुट्या छैन, खोस्या छैन, अपराध गरेका छैन, मान्छे मारेका छैन, के को डर? मान्छे मार्नेलाई चाहिँ खुल्लाआम छोड्ने, चोर्नेलाई चाहिँ खुल्लाआम छोड्ने, भ्रष्टाचार गर्नेलाई खुल्लाआम छोड्ने, अपराधी देशद्रोही नेताहरूलाई चाहिँ संरक्षण गर्ने, अनि यस्ता सोझा साझा जनतालाई फसाउने यस्तो नीति नियम हामी मान्छौँ? मान्दै मान्दैनौँ, कदापि मान्दैनौँ। हिजो भदौ 23 गते जेएनजी पुस्ता भनेको भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्छ, देश र जनतालाई बचाउनुपर्छ, देश निकास र विकास गर्नुपर्छ, देशमा चाहिँ भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर सडकमा आएका थिए।
अब तपाईँको विचारमा यो सरकार 5 वर्षसम्म चल्छ कि चल्दैन, टिक्छ कि टिक्दैन?
यस्तो छ, यही सरकारलाई म अहिले पनि भन्दैछु, यदि यिनीहरूको काम गर्ने तरिका यही हो भने, यिनीहरूले काम गर्न जानेनन् भने, देश र जनतालाई खुसी बनाउन सकेनन् भने देश के हो, जनता के हो, जनताको दुःख पीडा यो सरकारका यी नेताहरूले बुझेनन् भने यो सरकार 1-1.5 वर्ष पनि टिक्दैन, हेर्नुहोस् गइहाल्छ। अहिले सरकार बनेको अब झनै 5-6 महिना भएको छैन त यस्तो आपत्ति आइसकेको छ देशमा। देश चलाउन यिनीहरूलाई हम्मे हम्मे भइसकेको छ, गाह्रो भइसकेको छ। अब भोलि के हुने हो थाहै छैन। अब
यो त सबै पुराना दलका नेताहरूले सरकार हुँदाखेरि बिगारेको हो नि त।
होइन यस्तो छ, पुराना पुराना नेताले त धोका दिए दिए, लुटे लुटे, जनतालाई दुःख दिए दिए, अहिलेकाले झन् महा दुःख दिँदैछन्, महा लुट्दैछन् के। यिनीहरूले देश र जनतालाई धोकै धोका दिइरहेका छन्। त्यही भएर त रिस उठ्छ। देश र जनताको अवस्था बुझिन्छ, बुझेपछि मन जल्छ अनि बोल्न मन लाग्छ कि, त्यही भएर म बोल्छु। किनभने
अब यो देशमा यो भनौँ न भ्रष्टाचार सरकारहरूबाट चाहिँ कहिले उन्मुक्ति पाउँछ त, कहिले जनताले न्याय पाउँछ त?
अब होइन, अब यो देशले निकास पाउने भनेको, जनताले न्याय पाउने भनेको जेएनजी पुस्ताले मात्रै। यो रियल जेएनजी सरकारमा गएर रियल जेएनजीले देश चलायो भने अनि मात्र देशका जनताले न्याय पाउँछन्, अनि यो देश इतिहास रहिरहन्छ। होइन भनेपछि यो कुनै हालतमा हुन सक्दैन। उही व्यवस्थामा रहेर, उही संविधानमा रहेर यिनीहरूले काम गरिरहेका छन्, तर यिनीहरूले काम गर्न सक्दैन। यो असम्भव कुरा हो। हिजो 18 वर्ष यो एमाले काङ्ग्रेस माओवादीले देश चलाएर अहिले देशका जनतालाई ऋणमा डुबाएर देशलाई ढुटोमाटो गरे होइन। अझै मेरो पार्टी यस्तो, तेरो पार्टी यस्तो भनेर लाज लाग्नुपर्ने हो कि यी नेताहरूलाई, यी प्रचण्ड, यी केपी ओली, शेर्पा देउवाहरूलाई। यिनीहरूको दिमाग छैन, क्यापेसिटी छैन। देश र जनताले कहाँसम्म के गरिसके भन्ने कुरा थाहा छैन। यिनीहरूले देश र जनतालाई धोका दिएका होइनन्। र अहिलेको घन्टे सरकार यो देश चलाउने खरानी सरकार, यो चुतिया सरकार, यिनीहरूले खरानी हो, खरानी बनाएर खरानी खेले, खरानीबाटै उठेर माथि गएको त नि।
अहिलेको सरकार खरानी सरकार हो होइन? अहिलेको यो जेनजीको सरकारलाई खरानी सरकार भन्दा तपाईँलाई डर लागेन?
ए के को डर भनेको जेएनजी सरकार भएको भए हुन्थ्यो। जेएनजी सरकारलाई हाइजेक गरेर बनेको सरकारलाई यो खरानी सरकार हो त नि। खरानी
भन्नाले यो जेनजी डुप्लिकेट सरकार हो।
डुप्लिकेट सरकार हो। जनतालाई म यही सडकबाट बोल्दैछु, मेरो कुरा सुनिदिनु होला, बुझिदिनु होला। अहिलेको जुन सरकार छ, जे रियल जेएनजीलाई हाइजेक गरेर विध्वंस मचाएर देश जलाएर 81 विदेशी शक्तिबाट परिचालित भएर यो देशमा अन्धधुन्द चुनाव गराएर जितेको सरकार हो, तर रियल जेएनजी सरकार होइन। जनताहरू सत्य कुरो बुझ्नु होला प्लिज। तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, स्वदेश तथा विदेशमा छरिएका विश्वभरि रहेका नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, भदौ 23 गते रियल जेएनजीमाथि हाइजेक गरेर बनेको अहिलेको घन्टे सरकार हो, तर यो रियल जेएनजी सरकार होइन। रियल जेएनजी सरकार भएको भए आज नेपालका जनता मर्थेनन्, यो देश जल्थेन, यो देशका जनताहरू खुसी हुन्थे, विदेशमा भएका युवा युवतीहरू नेपालमा आउँथे, तर नेपालबाट विदेश आफ्नो देश छोडेर विदेश जानु पर्थेन। अझै पनि यो देशलाई ढुटोमाटो बनाउनको लागि यी नेताहरू लागिपट्टि गरिरहेका छन्। यिनीहरूको आन्तरिक डिजाइन अलग छ, बाहिरी बोल्ने काम अलग छ। हेर्नुहोस्, तपाईँहरू सत्य कुरो बुझ्नुहोला। हामीले जाने बुझेको मान्छेले बाँचुन्जेलसम्म सत्य कुरो बुझाइदिने हो, किनभनेपछि बचाइदिने हो, देश जनतालाई मर्नबाट बचाउने हो, देशलाई जल्नबाट बचाउने हो, यो देशलाई टुक्रिनबाट बचाउने हो। त्यही भएर म यो अनुरोध गर्न चाहन्छु कि यो देशमा चाहिँ जनताको खुन पसिनामाथि खेलबाड गर्ने, नेपाली जनताको भविष्य बर्बाद गर्ने भनेकै यी नेताहरूले गर्दा हो। अब यी नेताहरूको यो पार्टी खोल्ने, यो पार्टी बनाउने अनि देश र जनतालाई धोका दिने सिस्टमलाई अन्त्य गर्नुपर्छ। यी पुराना दलका नेताको पार्टी र नयाँ दलका नेताको पार्टीलाई यो संसारबाटै बहिष्कार गर्नुपर्छ। यो देशमा नयाँ विधान र नयाँ संविधान लागू गरेर यो देश र जनतालाई न्याय दिनुपर्छ। यो देशलाई निकास र विकास गर्नुपर्छ। नेपाली जनतालाई खुसी बनाउनुपर्छ र यो नेपाली जनताको इतिहासलाई र यो हाम्रो देश नेपाल इतिहासकै पुरानो यो गोरखभूमिलाई रक्षा गर्नुपर्छ, बचाउनुपर्छ। नेपालका सेना र नेपालको आर्मी पुलिसलाई म भन्न चाहन्छु, यी पापी नेताहरूको आदेश नमान्नु होला, यी पापी ठुला बडाको आदेश नमान्नु होला प्लिज। देश र जनताको लागि आफ्नो वर्दीको सही सदुपयोग गरेर अब देशका जनतालाई न्याय दिनुहोस्, देशलाई बचाउनुहोस्। अझै पनि समय छ, खेर गएको छैन, तर भित्रभित्रै त देश सकिसकेको छ, बाहिरी रूप देखिन मात्रै बाँकी छ। हाम्रो देशलाई खरानी हुनबाट बचाउँ प्लिज, अझै बाँकी छ, बचाउँ। म अनुरोध।